नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका गतिविधि अनि महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने सहरी सौन्दर्यतामा पुष्प अर्थात् फुलले लिन सक्ने भूमिका र फुल कस्तो कस्तो ठाउँमा प्रयोग गरिन्छ, हामी जन्मेदेखि मर्दासम्म फुलको प्रयोग कसरी भइरहेको छ अनि व्यावसायिकता कसरी हासिल भइरहेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
पुष्प अर्थात् फुल सौन्दर्यता, आनन्दपन, शान्ति, सुगन्धता लगायतका अनेकौं प्रिय शब्दहरूलाई स्थापित गर्ने स्रोत। मनोरम दृश्यहरूमा फूलको सम्मिश्रणले अनुपम आनन्दताको प्राकृतिक स्वरूपसँग लुकामारी खेलिरहेको झैं भान जो कोहीलाई हुन्छ। सौन्दर्यताको स्रोत फूलका विशेषता यतिमा मात्र सीमित छैनन्। फूलको महत्व कतिसम्म छ भन्ने कुरा हाम्रो समाज र फूलको सम्बन्धलाई अध्ययन गरे प्रष्ट बुझ्न सकिन्छ।
हाम्रो त मस्त परिवार छ, यतिले के पुग्नु नि, 5 जना परिवार छ, 3टा बच्चा, 2टा बुढाबुढी।
ए, अनि कतिको घरको खर्च गर्नलाई कतिको यसले सहयोग गर्छ यो व्यवसाय?
व्यापार भए बेला सिजनको बेला सहयोगै हुन्छ, नभए बेला ऋण साबाटी गर्यो, यताउति गर्ने खाने।
अब सिजनै छैन, सिजन भएर हुने हो, बिहेको सिजनमा हुन्छ, अरू बेला त्यति हुँदैन।
अहिले व्यापार खासै फस्टाउँदा त छैन, हुन त अब बिक्री त हुन्छ होइन, तपाईँको अब प्रायः चाडपर्वमा अलिक बेसी जान्छ। अब आजभोलि गर्मीले गर्दा नि मान्छेहरू त्यति बाहिर आउँदैन क्या, खासै पहिला जस्तो चाहिँ छैन।
हामीले गाउँबाट ल्याउने बेलामा चाहिँ अब तपाईँको गाडीमा हालेर उसमा क्रेटमा हालेर ल्याउने हो, या काठमाडौँ ल्याएर नर्सरीहरूलाई दिने, अब अर्डर गर्ने बेला अरूले पनि दिने गरिरहेको छ।
जीवन र जीविकोपार्जन मात्र होइन, मानिसको जन्म संस्कारदेखि मृत्यु संस्कारसँग सम्म आफ्नो सम्बन्ध गाँसेको हुन्छ फूलले। अझै विवाह संस्कारमा फूलको भूमिका थप महत्त्वपूर्ण हुन्छ। दुलही अन्माउन प्रयोग गरिने डोली अर्थात् डोलीका रूपमा हिजो आज अधिक प्रयोगमा ल्याइने गाडी सजावट गर्न फूल अपरिहार्य जस्तै बनेको छ। मनोवैज्ञानिकहरूका अनुसार फूलले श्रृङ्गार गर्नुको अर्थ सामग्रीको सौन्दर्यता वृद्धि गर्नु मात्र होइन, वातावरणलाई मनोरम, उल्लास, रंगीन र सौहार्दता जागृत गर्नु पनि हो। यसैगरी नेपालका सन्दर्भमा कुरा गर्नुपर्दा पछिल्ला 10 वर्ष यता मृत्यु पश्चात अन्त्येष्टिका समय फूलको प्रयोगमा अत्यन्त वृद्धि भएको पाइन्छ। 10 वर्ष पहिले विशिष्ट मानिने व्यक्तिहरूको देहान्त भइसके पश्चात पार्थिव शरीरमा सम्मान स्वरूप पुष्पगुच्छा अर्पणका साथै अन्त्येष्टि गर्ने स्थललाई पुष्पले सजावट गर्ने गरिन्थ्यो। तर पछिल्ला वर्षहरूमा यस्तो अभ्यास विशिष्ट व्यक्तिहरूमा मात्र सीमित छैन। अन्त्येष्टि पश्चात गरिने मृत्यु संस्कारमा समेत पुष्पको अधिक प्रयोग हुन्छ। मृत्यु संस्कारमा पुष्पको प्रयोगका विषयमा पनि संस्कृतिविद, साधु सन्त लगायत अन्य व्यक्तिहरूका आफ्ना आफ्नै विचार, विश्वास र धारणा छन्। मनोवैज्ञानिकहरूले फूल र मानिसको मनस्थिति, समाजशास्त्रीहरूले फूल र समाजको सम्बन्ध, वातावरणविदहरूले फूल र वातावरणको सम्बन्ध, संस्कृतिविदहरूले संस्कार, संस्कृति र फूलको सम्बन्धलाई शान्त, आनन्दता, भाव र भावना लगायतका पक्षसँग जोडी बेजोड श्रृङ्गारमा प्रस्तुत गरिरहेका बेला फूलको उत्पादन, व्यवस्थापन र संरक्षण सम्वर्धनको अवस्था कस्तो छ र कस्तो बनाउनु पर्छ भन्ने विषय आजको मुख्य बहस बन्नुपर्ने आवश्यकता देखिन्छ।
नेपालमा सबैजसो भागमा फूलहरू प्रशस्तै पाइन्छन्, तर ती फूलहरू व्यावसायिक रूपमा बजारमा कतिको आउन सके त्यसबारे गहिरिएर गरेका अध्ययनहरू त खासै भेटिँदैनन्। तर अवस्थाले देखाए अनुसार फूललाई उल्लेख्य रूपमा व्यावसायिकीकरण गर्न सकिएको छैन। काठमाडौँ उपत्यकामा भने अन्य क्षेत्रका तुलनामा पुष्प व्यवसाय व्यावसायिक रूपमा राम्रो रहेको पाइन्छ। तर पुष्प व्यवसायीहरूको गुनासो छ, पुष्प व्यवसायका क्षेत्रमा सरकारी नीति फितलो हुँदा सरकारी निकायहरू समेत आयातित फूलको अभ्यासमा व्यस्त रहेका छन्, जसले व्यवसायीलाई निरुत्साहित बनाइरहेको छ। विदेशी बजारसँग प्रतिस्पर्धा गरी मूल्यमा एकरूपता ल्याउन अहिलेकै अवस्थामा सकिँदैन। व्यवसायीहरूको भनाइ अनुसार विदेशमा उत्पादन गरिने बिरुवाहरूमा सरकारी लगानी, उच्च प्रविधि लगायतका कुराले लागत कम गरी बिक्री मूल्य समेत कम गरिदिन्छ। नेपालका हकमा यो कुरा लागू हुँदैन र आयात प्राथमिकतामा पर्छ।
भारतबाट आउने बोट बिरुवाहरू चाहिँ त्यहाँका चाहिँ नि सरकारले, त्यहाँका चाहिँ तपाईँको स्टेट गभर्मेन्टले र सेन्ट्रल गभर्मेन्टले चाहिँ नि विभिन्न चाहिँ तपाईँको क्षेत्रमा चाहिँ त्यहाँ सब्सिडी दिइरहेको हुन्छ। जस्तो मलमा सब्सिडिज हुन्छ, सिँचाइमा सब्सिडिज हुन्छ, ल्यान्डमा सब्सिडिज हुन्छ, धेरै सुविधाहरू दिएको छ त्यहाँका किसानहरूलाई। त्यो कारणले गर्दाखेरि उनीहरूको उत्पादन मूल्य चाहिँ कम पर्न गइरहेको छ र चाहिँ त्यो उत्पादन मूल्य कम भएको वस्तु चाहिँ नेपालमा चाहिँ निर्बाध रूपमा प्रवेश गर्न पाइन्छ खुला बोर्डरको कारणले गर्दाखेरि।
भाडा महँगो छ नि, त्यहाँ पनि अब 3 दिनको तपाईँको 17,000 तिर्नुपर्छ एउटा सानो ठाउँको भृकुटी मण्डपमा। त्यसको हामी यत्रो खेर जान्छ, सामानहरू दुःख गरेर लानुपर्छ, ल्याएर सबै मेल गर्नुपर्छ।
के सरकारले पुष्प व्यवसायका क्षेत्रमा बनाएका नीतिहरू फितलो भएकै हुन् त? के छन् त आगामी योजना भन्ने प्रश्नको जवाफ खोज्ने क्रममा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अधिकारीको जवाफ यस्तो पाइयो।
कुनै पनि अनुदानहरू दिँदा कुनै नै प्रक्रियाहरू र कार्यविधिहरू र विधिहरूको अवलम्बन गर्नुपर्छ र त्यसमा स्वयं उहाँहरू नै इन्भल्भ भएको हुनाले चाहिँ यसमा समस्या छ जस्तो मलाई लाग्दैन। तर नेपालको परिप्रेक्ष्यमा के छ भनेदेखि कतिले चाहिँ टेन्डर प्राप्त गरेर चाहिँ गर्नुपर्ने कामहरू समयमा सम्पादन नगर्ने अर्थात् क्वालिटीको कामहरू नगर्ने यस्ता चलनहरू छन् भने त्यसलाई सुरुमै हामीले चाहिँ यसलाई चाहिँ निराकरण गर्नु पर्यो। त्यसलाई कडाइका साथ चाहिँ मोनिटरिङ चाहिँ सिस्टमलाई चाहिँ हामीले अगाडि बढाउन सक्नु पर्यो। यसो हुन सक्यो भनेदेखि चाहिँ हामीले सोचे अनुसार प्रतिफल आउन सक्छ।
पुष्प व्यवसायीहरूको गुनासो केन्द्रीय सरकार अर्थात् संघीय सरकारसँग मात्र सीमित छैन। फूलको अत्याधिक प्रयोग गरिने काठमाडौँ महानगरपालिकासँग पनि रहेको छ। उहाँहरूका अनुसार महानगरपालिकाले व्यवसायीलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन।
बोट बिरुवा आपूर्ति गर्नुपर्ने हो भनेदेखिलाई आपूर्ति गर्ने जसले उत्पादन गर्छ त्यसले आपूर्ति गर्ने भन्ने कुरा पनि आउनु पर्यो। यदि त्यो नआउने हो भनेदेखि बिचौलिया आउँछ। तपाईँको नर्सरीको उत्पादनको बिरुवा नर्सरी व्यवसायीले सप्लाई गर्यो भनेदेखिलाई त्यो बिरुवा सस्तो पर्छ, गुणस्तरीय पर्छ, त्यसको विशेषताको बारेमा, त्यसको चाहिँ नि कसरी रोप्ने, कसरी हुर्काउने भन्ने विषयमा उसलाई थाहा हुन्छ। तर चाहिँ तपाईँको घर बनाउने, पुल बनाउने, सडक बनाउने ठेकदारहरूलाई चाहिँ तपाईँको सप्लाईको लागि जिम्मेवारी दिएको हुन्छ, तिनीहरूलाई त थाहा हुन्न।
पुष्प व्यवसायीहरूको गुनासोप्रति सकारात्मक रहेको काठमाडौँ महानगरपालिका व्यावसायिक कार्यमा नीतिगत पक्षले पनि केही प्रभाव पारेको हुनाले गुनासो आउनु स्वाभाविक भएको, तर समन्वयात्मक रूपमा काम गर्न पर्याप्त छलफल गरिने बताउँछ।
जुन सम्बन्धित जुन सप्लायर्स हो ती बिरुवाहरू हामीले जे जे भनेका छौँ, यति फिटको हाइट भएको, यति यो जातको भनेर भन्छौँ, त्यो जातको उनीहरूले चाहिँ गर्नलाई हामीलाई सब उपलब्ध गराउन हामीसँग सम्झौता गरिसकेपछि हामीले आवश्यकता अनुसार यही बर्सातको समयदेखि यसलाई बृहत रूपमा बृहत कार्ययोजनासहित हामी यो वृक्षारोपण गर्ने स्थानमा नसकिँदासम्म हामी कन्टिन्यू रूपमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष पनि लाग्न सक्छ। यसरी चाहिँ काठमाडौँलाई हरियाली बनाउने हाम्रो कार्ययोजना छ।
समस्या फूलको बजार व्यवस्थापनमा मात्र सीमित छैन, उत्पादन, संरक्षण र अन्तर्राष्ट्रिय बजारसँगको प्रतिस्पर्धामा पनि छ। यसैगरी नेपालका सहरमा रोपिएका बोट बिरुवाहरू, बनाइएका आइल्यान्ड र बगैँचाहरू साथै त्यहाँ रोपिने बिरुवाहरू मापदण्ड र वातावरण अनुकूलका नहुनुमा पनि छ।
विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा यहाँ निर्माण गरिएका बगैँचा र आइल्यान्ड अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रहेका छैनन्। नेपालमा पुष्प व्यवसाय प्रवर्धनका लागि योजनाबद्ध रूपमा अघि बढे आर्थिक वृद्धिको सम्भावना बोकेको महत्वपूर्ण क्षेत्रका रूपमा यसलाई लिन सकिने पुष्प विज्ञहरू बताउँछन्।
नेपालको अवस्थामा हाम्रो भौगोलिक विविधता, यहाँको सम्भाव्यता, हावापानी, त्यो सबै दृष्टिकोणबाट हेर्दाखेरि पुष्पको क्षेत्र एकदम, यसको भविष्य एकदम उज्यालो देखिन्छ, सम्भावनाहरू असाध्यै धेरै छन् र त्यसको लागि चाहिँ हामीसँग अहिले जस्तो खालको अहिलेको समय सापेक्ष जुन हाइटेक ग्रिन हाउसहरू हुनुपर्ने हो त्यो खालको नभइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले यो सरकारी कार्यालय पुष्प विकास केन्द्र लगायत हाम्रा निजी व्यवसायहरूको क्षेत्रमा पनि यो सबभन्दा पहिले हामीले चाहिँ एउटा चाहिँ यो पूर्वाधारहरूको विकासलाई ध्यान दिनु असाध्यै जरुरी छ। र त्यसपछि गएर तपाईँको अहिलेको जुन हाम्रो जनशक्ति पुष्प विकासको क्षेत्रमा कृषिका अन्य क्षेत्रहरूमा को तुलनामा पुष्पको क्षेत्रमा चाहिँ अलिकति दक्ष र अनुभवी जनशक्तिहरूको कमी छ र त्यसले गर्दाखेरि आगामी दिनमा यो पुष्पको व्यवसायलाई स्वस्फूर्त रूपमा अगाडि बढाउनको लागि चाहिँ दक्ष जनशक्तिहरू तयार गरेर त्यो अनुसार अगाडि बढ्न चाहिँ जरुरी छ।
फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानमा हाल 700 व्यवसायी आबद्ध छन्। काठमाडौँ उपत्यकामा मात्र नर्सरीहरूको संख्या 130, कटफ्लावर बिक्री केन्द्रहरू 94, गमला, ग्रिनहाउस, विषादी, मल, खाद्य, प्लास्टिक लगायतका चीजवस्तु सप्लाई केन्द्रहरू 300 भन्दा बढी रहेका छन्। नेपालभरमा गएको आर्थिक वर्षमा लगभग 1 अर्ब 71 करोड बराबरको पुष्प कारोबार भएको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र 27वटा आइल्यान्डहरू रहेका छन् भने औसतमा वार्षिक करिब 30,000 फूलहरू महानगरपालिका क्षेत्रभित्र रोपिन्छन्। अब यो संख्या बढाएर 50,000 पुर्याउने लक्ष्य छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कसजुको अनुसार नेपालमा एक वर्षमा करिब 10 करोड रुपैयाँ बराबरको फूल र फूलका बोटहरू आयात गरिन्छ। पुष्प प्रवर्धनका लागि नेपालमा सरकारले सञ्चालन गरेको पुष्प विकास केन्द्र ललितपुरको गोदावरीमा रहेको छ। यो एकमात्र यस्तो पुष्प नर्सरी हो जो सरकारले पुष्पको प्रवर्धनकै लागि सञ्चालन गरेको छ। पुष्प व्यवसाय प्रवर्धनका लागि सरकारले पुष्प व्यवसायीलाई अनुदान रकम पनि दिँदै आएको छ, तर यो पर्याप्त नभएको र नीतिगत तथा व्यवहारिक पक्षलाई थप सुधार गर्नुपर्ने आवश्यकता रहेको पुष्प व्यवसायीहरूले बताउँदै आएका छन्।
दर्शकबिन, काठमाडौँको केन्द्रबिन्दुमा रहेको रत्न पार्कले चर्चित शंखधर पार्क अत्याधुनिक रूपमा अहिले विकसित गरिएको छ। फ्री वाइफाई जडान भए पश्चात त्यहाँ अवलोकन गर्न जानेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। रत्न पार्क अर्थात् शंखधर उद्यान कस्तो अवस्थामा छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
मानिसहरू, गाडीहरूका साथै व्यापारीहरूको बाक्लै चहलपहलले होहल्ला र कोलाहलमय वातावरण रहेको सहरको व्यस्त स्थान रत्न पार्क क्षेत्र। वातावरण नै अत्यास लाग्दो। त्यही अत्यास लाग्दो वातावरणबाट मुक्ति दिलाउने स्थल बनेको छ रत्न पार्क। रत्न पार्क नामले परिचित यस पार्कको वास्तविक नाम भने शंखधर उद्यान हो। सुन्दर फूलहरूका मनोरम दृश्यहरूले शान्तिको अनुभूति दिलाउने यस पार्कमा मानिसहरू आफ्ना आफ्नै सुर र तालमा देखिन्छन्। कोही बसेर पत्रिका पढिरहेका हुन्छन् त कोही धार्मिक पुस्तकको अध्ययन गरिरहेका हुन्छन्, कोही अन्य पुस्तकहरूसँग आनन्द लिइरहेका दृश्यहरू थुप्रै देखिन्छन् यहाँ।
साथीहरूको जमघट हुने थलोका रूपमा पनि शंखधर पार्कलाई लिनेहरू धेरै छन् भने अभिभावकहरूलाई आफ्ना नानी बाबुहरूको खेल्ने कुद्ने रहर पूरा गराउने थलो पनि हो शंखधर पार्क। समग्रमा भनौं, शंखधर पार्कको सुन्दरता र शान्तपन एक आपसमा सद्भाव र प्रेम साटासाट गर्दै आनन्द बटुल्ने थलो हो। पहिले पहिले सडक व्यापार र देह व्यापारको मुख्य स्थलका रूपमा परिचित रत्न पार्क क्षेत्रमा रहेको शंखधर पार्कले आफ्नो परिचयमा आमूल परिवर्तन ल्याई शान्ति र व्यवस्थित सद्भाव स्थल बनाएको छ। गर्मीलाई बिर्साउने शीतलता, कोलाहललाई कम गर्ने शान्तपन, पानी पर्दा ओत लाग्ने सेडघर, प्रकृतिसँग रमाउनेहरूका लागि सुन्दर फूलहरूको अपार संगम देखिने शंखधर पार्कमा अझै मिठास थपेको छ यहाँ रहेको फ्री वाइफाई सुविधाले। विशेष गरी युवाहरूले प्रविधिको माध्यमबाट संसारसँग जोडिँदै आफ्ना दिनचर्या र विचारहरूको साटासाट गरिरहेका छन् यस स्थलबाट। पार्कभित्र प्रवेश गर्ने बित्तिकै अगाडि एउटा बोर्ड छ जहाँ वाइफाईको पासवर्ड लेखिएको छ। निश्चित समयमा पासवर्ड परिवर्तन गरिन्छ। नेपालका पार्कहरूमा फ्री वाइफाई सेवा प्रदान गरेको यो नै पहिलो हो। यहाँ एक्सेस पोइन्ट वायरलेस डिभाइस 6वटा रहेका छन्। एकै पटकमा एउटा पोइन्टले 40 जना वाइफाई प्रयोगकर्तालाई सपोर्ट गर्छ। यसरी हेर्दा एकै पटकमा 240 जना प्रयोगकर्ताले वाइफाई लग अन गर्न सक्छन्। वाइफाई सेवाको क्षमतालाई सार्वजनिक बिदाका दिन वृद्धि गर्ने समेत योजना पार्क व्यवस्थापकको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको यस पार्कको प्रवेशद्वारमा नै शोभा पोखरी रहेको छ भने दक्षिणतर्फ दुईवटा त्रिकोणात्मक पोखरीहरू रहेका छन्। जहाँ बालबालिकाहरू आफ्नो बालापनसँग रमाइरहेका देखिन्छन्। यी सबै चीजहरूको सुन्दर सम्मिश्रण गर्ने श्रेय काठमाडौँ महानगरपालिकालाई जान्छ। करिब 80 लाख लागतमा पार्कको पुनर्निर्माण र व्यवस्थापन गरेको महानगरपालिकाले 2072 साल असार 15 गतेदेखि सशुल्क रकममा पार्क प्रवेश गर्न पाउने कामको थालनी गर्यो। जस पश्चात पार्क व्यवस्थित मात्र होइन, सभ्य स्थलका रूपमा विकास भयो। सहरी कोलाहलका बीचमा थोरै भए पनि शान्त र हरियालीको अनुभूति दिलाउने रत्न पार्कका नामले परिचित शंखधर उद्यान पहिलेका तुलनामा अत्यन्त स्तरीय भए पनि थप केही सुधार गर्न सके सुनमा सुगन्ध झैं हुने पार्कका आगन्तुकहरूको सुझाव छ।
अलिकति विकास रूपमा हेर्ने हो भने चाहिँ यो ठाउँलाई अलिकति बाल मैत्री चाहिँ अलिकति छैन क्या, किनभने यहाँ खेल्ने ठाउँहरू छ तर बालबालिकाहरूलाई सेफ्टी कुनै पनि छैन।
भनौँ न, यहाँ तपाईँको यो धुलो जस्तो छ नि त, उहाँ अलिकति ग्रिन छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, एउटै खालको सबै तपाईँको त्यो व्यवस्थित गर्नुपर्ने होइन। त्यो गर्दाखेरिमा यो धेरै स्तरीय हुने।
अलिकति पानीहरू व्यवस्थापन अलिक फोहोर जस्तो देखिन्छ। अब अघि हामी यहाँ बाटोमा हिँड्दै थियौँ, भ्वास्स गन्ध आयो, के रहेछ भनेर हेरेको त्यहाँ एउटा काग अथवा परेवा केही मरिरहेको रहेछ, त्यहीँ माखा भन्किरहेको छ। अब त्यस्तो भयो भने वातावरण पनि प्रदूषित हुन्छ अनि आउने मान्छेलाई नि हे भन्ने हुन्छ। यहाँ नेपालका मात्र नभएर हामीले विदेशी पाहुनाहरू पनि यहाँ आएको देखेका छौँ होइन, आइरहेका हुन्छन्।
सुधार्नु पर्ने पक्षहरू चाहिँ अब धेरै छन् यहाँ, किनभने अलिकति अब दुबोहरू लगाउनु पर्ने हुन्छ होइन, यो खाली ठाउँहरू छ, यो दुबो लनहरूको चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यो पछि गएर अब यताउति फुलहरू पनि लगाउनु पर्ने हुन्छ यताउति। र वास्तवमा साँच्चै आकर्षित गर्ने हो भने बिचबिचमा कतै यता जनावरहरू पनि राख्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मेरो पर्सनल चाहिँ है थिङ्किङ।
बच्चाहरूको लागि खेल्ने कुराहरू अलि थप राख्नु पर्यो, त्यति हो। अब
धेरै राम्रो राम्रो गर्ने, फुल बिरुवाहरू सब लगाउने, धेरै राम्रो गर्ने, रमाइलो गर्ने। पहिला त धेरै थियो, अहिले त धेरै परिवर्तन भइरहेको छ यस्ता फुलहरू तीहरू। पहिला त चौर जस्तो दुबो जस्तो थियो, त्यस्तो थियो।
पहिला मान्छेको हुल थियो, जथाभावी खानेकुरा ल्याएर यहाँ फालेका थिए, खोलहरू, त्यो बिस्कुट चाउचाउका खोलहरू थिए। अहिले त धेरै राम्रो भयो त्यो। अझै यो सुधार्दा, अझै राम्रो गर्दा अझै राम्रो होला जस्तो लाग्छ।
अब यसको जिम्मेवारी कसले लिएको छ? नगरपालिका वडा होइन, यसले चाहिँ थप जिम्मेवारी लिएर जस्तो अहिले खडेरी भइरहेछ, यतातिर बोट बिरुवाहरू मरेको देखिरहेको छौँ हामीले होइन। यो एउटा विश्राम स्थल हो, देशभरिका मान्छेहरू एकछिन भेटघाट गर्ने स्थल हो यो। यसलाई अझै राम्रो बनाउने, कर्मचारीहरू खटाउने त्यो गऱ्यो भने अझै राम्रो होला जस्तो लाग्छ मलाई।
आगन्तुकहरूका सुझावलाई सुनिसके पश्चात पार्क थप सुधारका योजनाबारे रत्न पार्क तथा रानीपोखरी इकाइ कार्यालयका प्रमुख हरिशरण केसीसँग हामीले जिज्ञासा राखेका थियौं।
यो शंखधर पार्कलाई चाहिँ आगामी आर्थिक वर्षमा अरू थप व्यवस्थित गर्नलाई हामीले केही योजनाहरू बनाएका छौँ र यसमा चाहिँ हामीले जुन यस पार्कको पश्चिमपट्टि साइडमा चाहिँ एउटा सिमेन्टको रेलिङहरू छैन, त्यसलाई त्यो मर्मत त्यो नयाँ थप्ने योजनामा छौँ र विभिन्न चौरको बिचबिचमा चाहिँ घाँसहरू मरेका छन्, मतलब कुल्चिएर उ गरेर मरेका छन्, त्यसमा चाहिँ हामीले दुबो छाप्ने योजना बनाएका छौँ र यो सालकै बजेटमा पनि हाम्रो टेन्डर भइसकेको छ दुबो छाप्ने र एउटा थप बगैँचा सुधारको टेन्डर भइसकेको छ। यो छिट्टै फ्लोरमा जाँदैछ, त्यो मर्मत त्यो काम हुँदैछ र आउने वर्ष चाहिँ हामीले पोखरीहरू सफा गरेर पोखरीहरूमा चाहिँ फोहोरा चलाउने स्पेसल 3वटा पोखरी छ यहाँ र 3टा पोखरीमा सफा गरेर अगाडिको पोखरीमा चाहिँ हामीले फोहोरा चलाउने योजना बनाइरहेका छौँ।
तत्कालीन महारानी रत्न राज्यलक्ष्मी देवी शाहको इच्छा अनुसार उपत्यका निर्माण समिति गठन भई विक्रम सम्वत 2018 सालमा यस पार्कको निर्माण कार्य सुरु भएको थियो भने 2021 सालमा निर्माण सम्पन्न भएको थियो। त्यस पश्चात 2058 साल जेठ 5 गते यो पार्क काठमाडौँ महानगरपालिकाको मातहतमा आएको थियो भने 2063 साल कार्तिक 1 गतेदेखि महानगरकै वातावरण विभागले यसको सञ्चालन तथा सम्वर्धनको जिम्मेवारी निर्वाह सम्हालेको थियो। पार्क व्यवस्थापन र संरक्षणका विभिन्न काम गर्दै आएको महानगरले हाल प्रवेशमा टिकट सिस्टम सुरु गरेको छ, जसअनुसार हाल 4 प्रकारका टिकटहरू रहेका छन्। रत्न पार्क तथा रानीपोखरी इकाइ कार्यालयका प्रमुख केसीका अनुसार शंखधर पार्कमा प्रवेश गर्नका लागि साधारण टिकट 25 रुपैयाँ, विद्यार्थी टिकट 15 रुपैयाँ, एसियाली मुलुकका नागरिकका लागि 50 रुपैयाँ र अन्य देशका नागरिकका लागि 75 रुपैयाँ तोकेको छ। शारीरिक अपाङ्गता भएका र ज्येष्ठ नागरिकहरूका लागि भने प्रवेशमा कुनै पनि शुल्क लाग्दैन। शंखधर पार्क परिसरभित्र म्युजिक भिडियो र चलचित्र छायाङ्कन गर्नेहरूको पनि भिडभाड हुने गर्छ। यस कार्यका लागि भने निश्चित मापदण्ड अनुसार छुट्टै शुल्क तिर्नुपर्ने हुन्छ। हाल सानो म्युजिक भिडियो छायाङ्कनका लागि 4000, टेली चलचित्रका लागि 5000, चलचित्रका लागि 7000 र विदेशी चलचित्र छायाङ्कनका लागि 10,000 रुपैयाँ प्रतिदिन शुल्क निर्धारण गरिएको छ। पार्कको व्यवस्थापनका लागि र पार्कभित्र हुने गतिविधि व्यवस्थापनका लागि 18 जना कर्मचारीहरू हुनुहुन्छ, जसमा दैनिक सरसफाईका लागि 5, बगैँचा व्यवस्थापन गर्नका लागि 6 र प्रशासन साथै सुरक्षामा 7 जना हुनुहुन्छ।
यी सबै काम र कर्मचारीहरूको व्यवस्थापन गर्ने आर्थिक पाटो टिकटबाट नै संकलित रकम हो, जस रकमले कर्मचारी व्यवस्थापनसँगै पार्कमा आवश्यक फूलहरू लगायत अन्य संरचनाहरू व्यवस्थापन गर्छ। हालै रत्न पार्क तथा रानीपोखरी इकाइ कार्यालयले आगन्तुकहरूलाई विश्राम र पानी पर्दा ओत लाग्ने स्थलका रूपमा दुईवटा सेड घर निर्माण गरेको छ। पार्कको सम्पूर्ण व्यवस्थापन पश्चात पनि यस पार्कको आम्दानीबाट महानगरपालिकाले वार्षिक करिब 20 लाख रुपैयाँ राजस्व संकलन गर्ने गर्छ। जाडो महिनामा दैनिक करिब 18 देखि 25 हजार रुपैयाँ र गर्मी महिनामा 25 देखि 30 हजार रुपैयाँ राजस्व यस पार्कबाट संकलन हुने गर्छ। यस महिना अर्थात् वैशाख महिनाको 10 गतेसम्म 21,305 जनाले यस पार्कको अवलोकन गर्नुभएको छ। हप्ताको सातै दिन खुला रहने रत्न पार्क गर्मी महिनाका समय बिहान 8 बजेदेखि 6 बजेसम्म र जाडो महिनाका समय बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खुला रहने गर्छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।